यति बेला हाम्रो बीचमा नेकपा एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद सचिनजी।
होइन, तपाईँहरू चाहिँ सडकमा हुनुहुन्छ त हिजो विरासत बोकेको पुरानो पार्टी होइन, यो देशको चाहिँ शासकीय स्वरूपमा परिवर्तन ल्याएको, राज्य सत्तामा परिवर्तन ल्याएको, विभिन्न व्यवस्था परिवर्तनमा आफ्नो हिमायती भएर काम गरेको पार्टी आज तपाईँ सडकमा तोडफोड गर्ने, मान्छे कुट्ने काम किन गरिरहनु भएको छ आन्दोलनका नाममा?
यो हाम्रो विशाल आन्दोलन पनि होइन, यो सामान्य रूपमा हामीले हामीमाथि भएको गैर कानुनी हरकतको विरुद्धमा दिएको प्रतिक्रिया हो। तपाईँले कसैलाई चिमोट्नु भयो भने उसले ऐया भन्नुलाई तपाईँले अन्यथा भन्नुहुन्न। यति बेला नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई गैर कानुनी रूपमा थुनामा राखिएको छ। राजनीतिक प्रतिशोध साधेर सरकारले व्यक्ति विशेषलाई टिक्याएर कारवाही प्रक्रिया अगाडि बढाएको छ। यसको प्रतिक्रिया स्वरूप नेकपा एमाले त्यसको राजनीतिक र कानुनी प्रतिवाद गरेको छ। नेकपा एमाले राजनीतिक प्रतिवाद स्वरूप केन्द्रीय सचिवालयको बैठक बसेर बैठकका माध्यमबाट यसको खण्डन गरेको छ, विरोध गरेको छ, भर्त्सना गरेको छ र केही रूपमा सडकमा प्रदर्शनहरू भएको छ। भने कानुनी रूपमा हामी अहिले अदालतमा आफ्नो विषयलाई राखिरहेका छौँ। लोकतन्त्रमा योभन्दा अरू कुनै विकल्प, अरू कुनै उपाय छ जस्तो मलाई लाग्दैन। यो हाम्रो बिल्कुल लोकतान्त्रिक अधिकार हो।
होइन, अब त सडकमा जानुपर्ने होइन, तोडफोडमा उत्रने, सिंहदरबारै प्रवेश गर्न खोज्ने, फेरि अब यता संसद भवनतिर, पुरानो जलेकै भवनतिर आउन खोज्ने बानेश्वरमा, यो गतिविधि भन्दा न्यायिक लडाइँ तपाईँहरू लड्नुहोस् न। अब एससी आइसकेको छ, भोलिबाट एससी हुँदैछ होइन, अब इक्जामको तयारीमा छ।
यसलाई होइन, हामी तपाईँले हाम्रा कार्यक्रमहरू हेर्नुभयो भने पनि हामीले आम नागरिकलाई त्यस हिसाबले असर पर्ने गरी कार्यक्रमहरू ल्याएका छैनौँ। हामीले नागरिक समाजसँग, सङ्घ संस्थाहरूसँग छलफल संवाद अगाडि बढाउने, जिल्ला तहका आफ्नो पार्टीका भेलाहरू गर्ने, वडा तहका पालिका तहका कार्यक्रमहरू गर्ने र अन्तिममा वैशाख 12 गते यो चरणको काठमाडौँमा प्रदर्शन गर्ने योजना बनाएका छौँ। हामीले यो कार्यक्रम अगाडि ल्याइरहँदा आम नागरिकलाई नकारात्मक ढङ्गले प्रभाव नपरोस् भन्ने कुरामा विशेष ख्याल पुर्याएका छौँ। जहाँसम्म तपाईँले सिंहदरबार प्रवेश गर्न खोज्ने वा तोडफोड गर्न खोज्ने भन्नुभयो, यो अतिरञ्जना हो। पुलिसले बल प्रयोग गरेपछि त्यसको प्रतिक्रिया स्वरूप सामान्य रूपमा युवाहरूले प्रतिवाद गर्नु एउटा कुरा हो। हाम्रो पार्टी एउटा वैधानिक पार्टी हो, नेपालको यो संविधान निर्माता, तपाईँले अघि भने जस्तो व्यवस्था परिवर्तनकारी एउटा पार्टी भएको हुनाले हामीले तोडफोडमा, हिंसामा, आगजनीमा, लुटपाटमा विश्वास गर्ने पार्टी नै होइन। त्योबाट जब पीडित छौँ हामी, त्यो कामबाट हामीलाई विस्थापित गरिएको छ भने हामीले त्यही काम दोहोऱ्याउने त कुरै हुन्न।
तर अहिलेको अवस्थामा होइन, नेकपा एमाले एकदमै कमजोर बनेको छ क्या। एउटा किता तपाईँहरू सडकमा हुँदै गर्दाखेरि अर्को किताका कतिपय अनुहारहरू सडकमा देखिनु भएको छैन होइन। त पार्टी अध्यक्ष नै पक्राउ पर्दा पनि त नेकपा एमालेको शक्ति यति नै हो, सडकमा जति मान्छेहरू देखिएका छन् आज। विष्णु रिजालजी,
फागुन 21 गतेको निर्वाचनले हामीमा एक प्रकारको निराशा ल्याएकै छ, यो कुरा हामीले स्वीकार गर्नुपर्छ। नेकपा एमाले आफ्नो जनाधार गुमाएको छ, आफ्नो पूर्ववत अवस्थामा चाहिँ भारी क्षति बेहोरेको छ। हामी यो ट्रमाबाट उठ्दा नउठ्दै हामीमाथि अर्को वज्रपात आइपरेको छ। सरकारले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भदौ 23 र 24 गतेको घटनाका लागि जिम्मेवार भन्दै गिरफ्तार गरेको छ, मुद्दा लगाएको छ। गिरफ्तार पनि पहिला अदालतबाट अनुमति लिएर होइन, पहिला चाहिँ पक्राउ गरेर अनि अदालतलाई चाहिँ मनोवैज्ञानिक रूपमा दबावमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएको छ। यस कारणले
जरुरी पक्राउ पुर्जी दिएर चाहिँ पक्राउ गरेको छ त्यो आवश्यकता अनुसार।
जरुरी पक्राउ पुर्जीको पनि अब आफ्नो आफ्नो परिभाषा पनि होला। उहाँ कुनै भागेर जाने वा चाहिँ कुनै तत्काल घटना भएको, त्यही दिन घटना भएर त्यही दिन चाहिँ प्रमाण लोप हुने अवस्था होइन। त्यो चाहिँ एउटा डेलिबरेटली उहाँहरूले चाहिँ दुःख दिने गरी बिदाको दिन पारेर उहाँहरूले चाहिँ पक्राउ गर्नुभएको छ। ठिकै छ, उहाँहरूको हातमा राज्य सत्ता छ, प्रहरी प्रशासन छ।
हिजो एमालेको हातमा हुँदाखेरि पनि हुन्थ्यो, अब अहिले चाहिँ बालेनको हातमा हुँदा भइरहेछ।
होइन, हामी नेकपा एमाले कसैलाई व्यक्तिगत रूपमा यसरी टार्गेट गरेर काम गरेको भए परिणाम अर्कै पनि हुन्थ्यो होला। हिजो सिंहदरबार जलाउँछौँ भन्दा त्यस्ता व्यक्तिहरूमाथि कारवाही गर्न सकेको भए, हिजोका यी सहकारी ठगहरूदेखि यिनीहरूसँग चाहिँ राम्रोसँग डिल गर्न सकेको भए परिस्थिति यहाँ नआउनु पनि सक्थ्यो। एमाले त एउटा उदार, एमाले त अलिकति अलिक फराकिलो दृष्टिले हिँड्ने पार्टी हो। खैर यो पुरानो कुरा भयो, तर अहिले जुन ढङ्गले प्रतिशोध सार्न खोजिएको छ, यो प्रतिशोधको परिणाम स्वरूप हामीले चाहिँ प्रतिक्रिया दिएका हौँ। यो आन्दोलन हाम्रो कुनै रहर होइन, यो बाध्यता हो। हामी राजनीतिक पार्टी भएको हुनाले कि हामीले अब विघटन भयौँ, अब हाम्रो यति नै रहेछ, हामी चाहिँ अब तोम शरणम हुन्छौँ, अब चाहिँ यहाँ चाहिँ राम राज्य सुरु भयो भनेर कि त्यसमा जानुपर्छ होला, होइन भने त आफ्ना कमिटीहरूलाई, आफ्ना समर्थकहरूलाई, आफ्ना आम मतदाताहरूलाई त हामीले केही न केही त सन्देश दिनु पर्यो। हामीले यो कारणले पनि हामीले यो आन्दोलन अगाडि सारेका हौँ।
अब यो आन्दोलन चाहिँ तपाईँहरू 25 गते पछि मात्रै आउनुहुन्छ होइन सडकमा? अहिले स्थगित हो यो बिचमा, अब चाहिँ आउनुहुन्न सडकमा?
होइन, अहिले हामी तयारीमा छौँ। अहिले हामीले विभिन्न प्रकारको कार्यक्रमहरू अगाडि सारेका छौँ, जस्तो हामीले नागरिक समाजसँग, सामाजिक सङ्घ संस्थाहरूसँग, सञ्चार जगतसँग हामी छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। हामीमाथि भएको यो अन्याय ज्यादतीका विरुद्धमा हामी जनमत निर्माण गर्छौँ, उहाँहरूका आलोचना पनि सुन्छौँ, उहाँहरूका सुझाव पनि सुन्छौँ र हामी कसरी जानु उपयुक्त होला भनेर उहाँहरूसँग राय सल्लाह लिन्छौँ। हाम्रा आन्तरिक पार्टी कमिटीका बैठकहरू पनि गर्नुपर्नेछ। पार्टी केन्द्रीय कमिटीको कार्यविधान पनि भएको छैन। हामी त एकपछि अर्को एकदमै उथल पुथलपूर्ण घटनाबाट अगाडि बढ्यौँ। भदौ 23 र 24 गते त्यस्तो ठुलो घटना भयो, हामी सरकारबाट अपदस्थ भयौँ। त्यस लगत्तै हामीले 11औं राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यस लगत्तै हामी निर्वाचनमा जानु पर्यो। हामीले केन्द्रीय कमिटी सदस्यहरूको खासमा कार्यविधान पनि गरेका छैनौँ। त्यसले गर्दा पहिला हामी आफै पनि व्यवस्थित हुनुपर्नेछ। साथसाथै हामीले जनतालाई परिचालन गर्ने कामलाई हामी 25 गते पछाडि अगाडि बढाउँछौँ।
अब यो बिचमा के हुन्छ? शान्त हुन्छ होइन सडकमा नआउने तपाईँहरू? कानुनी लडाइँ, न्यायिक लडाइँ उता चलिरहेको छ, सडकमा नआउने अब होइन?
अहिले हामी न्यायिक लडाइँमै छौँ। हाम्रो मुख्य जोड नै न्यायिक लडाइँमा छ। हामीले न्याय प्रणालीप्रतिको हाम्रो विश्वासलाई कायम राखेका छौँ। न्यायालय कुनै पनि प्रकारको दबाव र प्रभावमा पर्दैन भन्ने कुरा हाम्रो विश्वास कायम छ। अब बन्दी प्रत्यक्षीकरणको रिटमा पनि 3 दिनभित्र जवाब पेश गर्नु भनेको छ। 5 दिन जिल्ला अदालतले थुन्नका लागि अनुमति दिएको छ। यो फेरि हाम्रो प्रक्रिया भोलिबाट सुरु हुन्छ।
अब अहिलेको अवस्थामा चाहिँ जनताहरू सडकमा नआइदिँदाखेरि, तपाईँहरूको आन्दोलनलाई साथ समर्थन नगरिदिँदाखेरि र पार्टीभित्रैबाट पनि कैयन नेता कार्यकर्ता सडकमा नआइदिँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ विचलित तुल्याएको छ होइन?
होइन, सुरु सुरुमा त यस्तो हुन्छ खेमजी, मैले भने यो कुनै रहर पनि होइन, यो कुनै आन्दोलन गर्ने मौसम पनि होइन। आन्दोलन गर्ने अहिले मनस्थिति पनि हाम्रो थिएन, किनभने भर्खरै हामीले निर्वाचनमा पराजय बेहोरेका छौँ। हाम्रा नेता कार्यकर्ताहरू त्यो ट्रमाबाट बाहिर निस्किनै सक्नु भएको थिएन। तर यस्तो एउटा परिस्थिति खडा भयो, सरकारले यस्तो परिस्थिति खडा गरिदियो कि हामी जहाँ जो जहाँ छौँ त्यहीँबाट सडकमा नआएर सुखै भएन। त्यस कारणले हामीले यो आन्दोलनमा जाने निर्णय गरेका हौँ। आन्दोलन राष्ट्रव्यापी ढङ्गले हामीले कुनै ठुलो आन्दोलनको घोषणा पनि गरिसकेका थिएनौँ। अहिले गरेको त हामीले जम्मा जम्मी केन्द्रीय तहबाट गरेको त 77वटा जिल्ला प्रशासनबाट विरोध पत्र दिने कार्यक्रम हो। बाँकी कार्यक्रम त जनसङ्गठनहरूले, तल मातहतका कमिटीहरूले आफै आफै स्वतःस्फूर्त ढङ्गले जस्तो गरेका हुन्। केन्द्रीकृत ढङ्गले अब कार्यक्रमहरू घोषणा भएको छ। म फेरि दोहोऱ्याउँछु, आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, यसबाट हुने असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। हाम्रो रहर होइन, हामी स्वयं पनि आन्दोलनका लागि मानसिक रूपमा तयार छैनौँ, थिएनौँ। निर्वाचनको ट्रमाबाट हामी बाहिर निस्कनै सकेका थिएनौँ। तर जुन प्रकारको एउटा प्रहार भयो हामीमाथि, पार्टीको अध्यक्षमाथि जुन प्रकारको चाहिँ धरपकड भयो, यसले हामीलाई चाहिँ प्रतिक्रिया दिन बाध्य बनाएको, यही रूपमा सबैले बुझिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा।
होइन विष्णु रिजालजी, अब त तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 3 वर्षदेखि करिब 10 वर्षसम्मको कैद सजाय होइन माग दाबी गरेको छ कार्की आयोगको प्रतिवेदनले। उहाँलाई चाहिँ होइन बालबालिका त्यो नाबालकहरूलाई वा कतिपय किशोरहरूलाई चाहिँ हत्या अभियोग, विद्यार्थीहरूको हत्या अभियोग कसुरमा चाहिँ मुद्दा चलाउने भनेको छ। उहाँको बयान लिने क्रम होला, एकापट्टि उहाँ आफै पनि सन्चो हुनुहुन्न होइन, उहाँको चाहिँ त्यो मलाई लाग्छ पित्तथैलीको अपरेसनको तयारी पनि गरिएको छ भन्ने खालका विषय पनि छन्। अब यो हेर्दै गर्दा एमाले त कमजोर बन्यो नि त मियो ढलिसकेपछि होइन, समातिसकेपछि।
तपाईँले अहिले जति आरोपको चर्चा गर्नुभयो, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि प्रधानमन्त्री भएको बखत भएको जनधनको क्षतिका लागि उहाँलाई जिम्मेवार बनाउनुपर्छ भन्ने जुन तर्क छ, यो तर्क दुराशयपूर्ण छ, यो तर्क गलत छ, यो तर्क मौसमी छ र यो तर्क व्यक्ति विशेष हेरिएर गरिएको तर्क छ। किनभने त्यो 23 र 24 को आन्दोलनमा हामीले व्यवस्थापन गर्न सकेनौँ, हामीले सफलतापूर्वक त्यसको सामना गर्न सकेनौँ। त्यसमा हाम्रो राजनीतिक कमजोरी छ। त्यसको राजनीतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले लिएरै 24 गते उहाँले पदबाट राजीनामा दिनुभएको छ। राजनीतिक रूपमा त्यसको जति क्षति बेहोर्नुपर्छ, जति सजाय भोग्नुपर्छ, हामीले भोगी पनि रहेका छौँ। यो चुनावमा हामी यसरी शर्मनाक ढङ्गले पराजय हुनुको पछाडि 23 र 24 को हाम्रो असफल भूमिकाले पनि काम गरेको छ मुख्यतया। तर यति हुँदा हुँदै पनि देशमा प्रहरी प्रशासनबाट भएको क्षतिको व्यक्तिगत रूपमा फौजदारी अभियोग प्रधानमन्त्रीमाथि, मन्त्रीमाथि लगाउने हो भने अहिलेका प्रधानमन्त्री, गृहमन्त्री तयार हुनुहुन्छ। आज कुनै आन्दोलन भयो, मान्छे त ज्यान त एकजना पनि त्यही होला, 20 जना पनि त्यही होला, 100 जना पनि त्यही होला। एकजना नागरिकको पनि ज्यान गयो प्रहरीको गोलीबाट भने फौजदारी अभियोग भोग्नका लागि हामी तयार छौँ। त्यसको सिधै मुद्दा चाहिँ बालेन्द्र शाह र सुदन गुरुङमाथि लाग्छ भनेर उहाँहरू भन्न तयार हुनुहुन्छ। त्यसले गर्दा यो सैद्धान्तिक कुरा हो खेमजी, यो कुनै केपी ओली मन पर्नु नपर्नु, तपाईँलाई मन पर्नु नपर्नु, मलाई मन पर्नु नपर्नु, अर्को कसैलाई मन पर्नु नपर्नु, यो एउटा कुरा हो। केपी ओलीलाई राजनीतिक रूपले परास्त गर्न पनि सकिन्छ। 50,000 मतले चाहिँ शाहले पराजित गरेर पनि आउनुभयो। केपी ओलीको पनि अब धेरै राजनीतिक जीवन बाँकी होला जस्तो मलाई पनि लाग्दैन, किनभने 75 वर्ष यसै पनि भइहाल्नुभयो। तेस्रो कार्यकाल प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष पनि हुनुभएको छ, चारचोटि प्रधानमन्त्री पनि हुनुभयो। राजनीतिक जीवनको उत्तरार्धमा उहाँ त असफलतातिर हुनुहुन्छ, यो एउटा कुरा हो। तर यति भन्दै गर्दा पनि व्यक्तिलाई चाहिँ व्यक्तिगत रूपमा जघन्य अपराध, ज्यान मुद्दा जस्तो मुद्दा लगाउने कुरा त यो त न्यायोचित होइन, यो सरासर अन्यायपूर्ण कुरा हुन्छ।
होइन, बालेन सरकार त एक्सनमा उत्रिसकेका छ नि त। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति होइन छानबिन हुने क्रम अगाडि बढेको छ, तपाईँलाई राम्रोसँग थाहा छ। बिचौलिया भनिने दीपक भट्टको अवैध सम्पत्तिको शुद्धिकरणका लागि पनि आफन्तका नाममा विभिन्न कम्पनी दर्ता गरेको होइन, त्यो तह तह बनाई रकम आफ्नो खातामा ल्याएको अनुसन्धानबाट खुलिसके पछाडि भाग्न सक्ने देखिएपछि अध्यागमन विभागले रोक्का गरेको छ। तत्कालीन बेला प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले नै संरक्षण गरेको भन्ने विषय पनि त आएको छ नि त। विष्णु रिजालजी, बिचौलियालाई पनि संरक्षण गर्यो नि त त्यो सरकारले त्यति बेला।
निष्पक्ष हाम्रो देश बिचौलिया तन्त्रबाट आक्रान्त छ। हाम्रो देशका ठुल्ठुला नियुक्तिहरू, ठेक्का पट्टाहरू, आयोजनाहरू बिचौलियाहरूको संलग्नता बिना अगाडि बढ्दैनन् भन्ने आम जनगुनासो रहँदै आएको छ। सम्पत्ति शुद्धिकरणको कुरा पूर्व बनाउँछन्, हामीले देखेका पनि छौँ।
मन्त्री पनि बनाइदिन्छन् रे क्या बिचौलियाहरूले होइन,
कतिपय कस्ता कस्ता मान्छेहरू मन्त्री पनि भए, कस्ता कस्ता मान्छेहरूले मौका पनि पाए, कस्ता कस्ता व्यक्तिहरूले राज्यबाट फाइदा पनि लिए, टिकटै पनि पाए, देखेका छौँ।
टिकटै पाए।
त्यो एउटा विकृति हो। तर त्यो कुरा र केपी शर्मा ओलीलाई अहिले गिरफ्तार गर्ने कुरालाई जोड्नुहुन्न। एक नम्बर दुई, अहिलेको सरकारले जुन ढङ्गले चाहिँ सम्पत्ति शुद्धिकरणको कुराहरू अगाडि बढाउने, सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाउने, ठुल्ठुला यस्ता बिचौलियाहरूलाई चाहिँ माथिको छानबिनलाई अगाडि बढाउने जुन काम गरेको छ, यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। तर त्यो निष्पक्षतापूर्वक हुनुपर्छ। त्यो कङ्गारू कोर्ट खडा गरेर होइन, त्यो कुनै गौरीबहादुर कार्की जस्तो पहिल्यै फैसला गरेर पछि अनुसन्धान गर्ने पूर्वाग्रही कुनै व्यक्तिलाई अगाडि सारेर होइन। राज्यका स्थापित संयन्त्रहरूबाट नियम कानुन अनुसार हुने छानबिन, त्यसमा हुने तहकिकातलाई सबैले सघाउनुपर्छ, स्वागत गर्नुपर्छ।
अब अहिलेको अवस्थामा चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ। 2046 साल 47 सालभन्दा यताका जति पनि उच्च पदस्थ पदमा पुगेका कर्मचारी हुन् होइन, राजनीतिक दलका नेताहरू हुन्, मन्त्री प्रधानमन्त्री हुन्, त्यसमा तपाईँहरू ओके हुनुहुन्छ, सहयोग गर्नुहुन्छ सरकारलाई विष्णु रिजालजी?
हजुर, अनि गर्नै पर्छ, यसमा सहयोग गर्नै पर्छ। किन भन्दाखेरि यसले चाहिँ असल मान्छेलाई, समाजमा सरल मान्छेलाई, समाजको चाहिँ राजनीतिमा आफ्नो चाहिँ सर्वस्व गुमाएर लागेको व्यक्तिहरूलाई समेत जुन पीडित बनाइरहेको छ, जुन चाहिँ नुन पिस्ता घुन पिसिने जुन चाहिँ प्रवृत्ति छ, यसको पनि अन्त्य हुन्छ र राजनीतिमा शुद्धिकरणको लागि धेरै ठुलो यसले मद्दत गर्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, एउटै पूर्व शर्त छ, त्यो निष्पक्षतापूर्वक हुनुपर्छ, त्यो स्थापित कानुन अनुसार हुनुपर्छ र त्यो चाहिँ कसैलाई काखा कसैलाई पाखा नगरेर हुनुपर्छ।
अहिले गृहमन्त्री सुदन गुरुङको एक्सन छ नि, जो 7 गियरमा चाहिँ 7 गियरको स्पिडमा दौडिँदैछ अरे क्या, नयाँ गाडी नयाँ ड्राइभर, यो कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर हजुर, जो जति धेरै छिटो दौडिन्छ त्यो त्यति धेरै छिटो थाक्छ। मलाई उहाँको यो अहिलेको कारवाही प्रक्रियाहरू, उहाँको चाहिँ कार्यशैली एकदम केटौले, एकदम अपरिपक्व र एकदमै चाहिँ नसुहाउने खालको लागेको छ।
नायक फिल्म हेर्नु भएको छ तपाईँले? नायक फिल्म हेर्नु भएको छ? रातारात कायापलट हुन्छ नि त,
हेरेको छु, मैले उल्लेख पनि गरेको छु र मैले त्यस्तो मैले अस्ति लेखेको पनि छु, सार्वजनिक मञ्चहरूमा पनि मैले बोल्ने गरेको छु। त्यो चाहिँ फिल्ममा सम्भव हुन्छ, त्यो रिलमा सम्भव हुन्छ, रियल लाइफमा त्यो सम्भव हुन्न। यहाँ नियम छ, कानुन छ।
रियलमा भइरहेछ नि त, देख्नु भएन तपाईँले? रियलमा पनि ड्याम कि ड्याम कामहरू भइरहेछ नि त होइन?
मैले भने नि, जो जति छिटो दौडिन्छ त्यो त्यति छिटो थाक्छ। उहाँहरूले जुन प्रकारको यो चाहिँ नपाउनेले केरा पायो भन्ने जस्तो गरेर चाहिँ उत्ताउलो व्यवहार गर्नुभएको छ, यो उत्ताउलो व्यवहार सुहाउँदैन। अहिले देशको मन्त्री भएपछि, देशको चाहिँ एउटा वैधानिक तौरले शासन सत्तामा आएपछि देशमा सबै नागरिक छन्, देशमा यो लामो इतिहास भएको देश हो, यहाँ चाहिँ आज एकाएक यसै आएको होइन भन्ने कुरा चाहिँ हरेक अधिकारीले ख्याल गर्नुपर्छ। उहाँहरूको यो व्यवहार चाहिँ उचित छैन, शिष्ट छैन।
प्रतिशोधको राजनीति तपाईँहरूकै पालादेखि सुरु भयो होइन विष्णु रिजालजी? दलहरूमाथि प्रतिबन्ध लाउनेदेखि लिएर दलका नेताहरूमाथि चाहिँ होइन आरोप प्रत्यारोप लाएर चाहिँ जेल कोच्नेदेखि लिएर विभिन्न व्याख्या गर्ने काम त तत्कालीन समयदेखि नै भयो होइन?
मलाई त्यस्तो लाग्दैन खेमजी, किन भन्दाखेरि हामीले कसै व्यक्तिमाथि अनावश्यक ढङ्गले आरोप लगाएर, अभियोग लगाएर
होइन, राजसभाको आरोप छ नि त, राजसभाका सभापति रवि लामिछानेमाथि नै त्यो प्रतिशोधको राजनीति भयो, रातारात पक्राउ गरियो, अन्तिम इच्छा सोधियो होइन, जरुरी पक्राउ पुर्जी नै त्यो ओछ्यानमा लेखेर पक्राउ गरियो, त्यो त धेरै समय भएको छैन नि त होइन?
होइन, अब कार्यशैलीहरू कस्तो कस्तो गरिए, ओछ्यानमा दियो कि त्यो प्रहरी अधिकारीले कसरी गर्यो के गर्यो मलाई थाहा छैन। तर जति कामहरू भएका छन् तिनीहरू अदालती प्रक्रियाबाट कानुनसम्मत ढङ्गले भएका छन् भन्ने मेरो विश्वास छ। मैले त्यो बेला पनि भनेको हुँ, उहाँलाई भित्र राख्ने काम पनि अदालतको अनुमतिले भएको। जुन दिन अदालतले उहाँलाई चाहिँ भित्र नराख भनेर चाहिँ आदेश दियो त्यो दिन त उहाँ बाहिर आइहाल्नुभयो। त्यसले गर्दा कानुनी राज्यमा कसैले पूर्वाग्रह राखेर त्यस्ता कुराहरूमा गरेछ भने पनि अदालत छ। त्यही भएर त अहिले पनि हामीले भनिरहेका छौँ नि, अदालतप्रति हाम्रो विश्वास छ, अदालत न्यायिक प्रणालीप्रति हाम्रो विश्वास छ। र फेरि रविजीको र अहिलेको केस चाहिँ अलिकति फरक हो। रविजीको आर्थिक कुरा जोडिएको, अलिकति लामो अध्ययन अनुसन्धान पनि भएको, संसदमा पनि छानबिन भएको, उहाँको पार्टीसहितको सहमतिमा दस्तावेज तयार भएको स्थिति थियो भने अहिले भनेको चाहिँ एउटा विशुद्ध पूर्वाग्रहपूर्ण ढङ्गले अवकाशप्राप्त न्यायाधीशले आफ्नो कुण्ठा पोखेर चाहिँ बनाएको प्रतिवेदन हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विष्णु रिजालजी, नमस्कार।
धन्यवाद ख्यामजी।
यो हो नेपाली रेडियो नेटवर्क।